दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। अन्ततः ई पासपोर्ट काण्डमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि पक्राउ गर्ने तयारी भएको खुलासा। नेकपा एमाले अध्यक्षले पनि पासपोर्ट काण्डमा यसरी कमिसन खाएको हुन सक्ने खुलासा, सचिवले दिए यस्तो बयान। प्रधानमन्त्री बालेन शाहलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको फोन, के हो त कारण? आजको संसद बैठक पनि स्थगित हुने। रासपाको महाधिवेशन कम मत ल्याउनेलाई विजेता घोषणा गरेपछि पूजा बास्तोलाको उजुरी। वाग्लेले पाए केन्द्रीय सदस्यमा सबैभन्दा धेरै मत। उपसभापति स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित। रासपा खुल्ला केन्द्रीय सदस्यमा कसले कति मत ल्याए त? रासपाको केन्द्रीय सदस्य पदको मत परिणाम सार्वजनिक। रासपा केन्द्रीय सदस्यमा निर्वाचित भएपछि सागर ढकालले गरे महामन्त्री पदमा उम्मेदवारीको घोषणा। भेनेजुएलाको भूकम्पमा मृत्यु हुनेको संख्या 188 पुग्यो। रासपाको 6 पदमा निर्वाचन, महामन्त्रीमा 9 जनाको उम्मेदवारी घोषणा। औषधको आपूर्ति सञ्जाल तोड्न गृहमन्त्रीको निर्देशन, समुदायसँग साझेदारी गर्ने जिकिर। रासपाको महामन्त्री दौडबाट पछाडि हटे शिशिर खनाल, कसलाई गर्दैछन् त समर्थन? रासपाको महाधिवेशन लम्बिँदा प्रतिनिधि सभा बैठक फेरि स्थगित। भेनेजुएलामा भूकम्पको 235 जनाको मृत्यु, 39,000 भन्दा धेरै मानिस बेपत्ता भएको आशंका। होर्मुजमा सिंगापुर जहाजमाथि इरानी आक्रमण, तेलको मूल्यमा वृद्धि। रासपाको उपसभापति पदमा सोभिता गौतम र तोसीमा कार्की भिड्दै प्रतिनिधि सभाको बैठक फेरि पनि सर्यो। आजको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित। अस्ट्रेलिया र प्याराग्वेको खेल गोलरहित बराबरीमा टुङ्गियो। जगदीश खरेलले फिर्ता लिए महामन्त्री पदको उम्मेदवारी। संसद बैठक बस्दै 5वटा विधेयक प्रस्तुत हुने कार्यसूची। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर भयो स्थगित। र सुकुम्बासी होल्डिङ सेन्टर खाली गर्न एक हप्ता म्याद थप। सुकुम्बासीका लागि होल्डिङ सेन्टर खाली गर्न समय 7 दिन थपियो। प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित। दर्शकवृन्द, अब भने पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि ई पासपोर्ट काण्डमा तानिने सम्भावना बढेर गएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले ई पासपोर्ट काण्डमा टुक्र्याएर योजना दिने गरी कमिसन खाएको हुन सक्ने सम्भावना देखिएको छ। उनको विरुद्धमा सचिवले नै बयान दिएपछि अहिले नेकपा एमालेमा खैला बैला नै मचिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली फेरि पनि पक्राउ पर्ने सम्भावना देखिएको छ। यस अगाडि नेकपा एमालेकै उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेर हिरासतमा रहेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा 5वटा विधेयक प्रस्तुत हुने भएका छन्। बैठकमा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन आर्थिक विधेयक 2083 पारित गर्ने कार्यसूची रहेको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आज दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले महालेखा परीक्षकको 39औं वार्षिक प्रतिवेदन 2083 सदनमा पेश गर्ने बताइएको छ। त्यसपछि मन्त्री गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव राखी उक्त विधेयक सदनमा प्रस्तुत गर्ने कार्यसूची रहेको जनाइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने जनाइएको छ। बैठकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावसहित सम्बन्धित विधेयक संसदमा पेश गर्ने कार्यसूची रहेको छ। बैठक आर्थिक विधेयक 2083 माथि प्राप्त संशोधनसहित छलफल हुने संशोधनहरू निर्णयार्थ प्रस्तुत गर्ने तथा उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्रीले प्रस्तुत गर्ने जनाइएको छ। यसैगरी अर्थमन्त्री वाग्लेले राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि दफादार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। प्राप्त संशोधनहरू निर्णयार्थ प्रस्तुत गरिएपछि उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पनि उनले नै सदनमा प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जानकारी दिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महिला उपसभापति सोभिता गौतम र डाक्टर तोसीमा कार्की भिड्ने भएका छन्। अन्य आकांक्षीहरू पछाडि हटेपछि दुई पक्षीय भिडन्त निश्चित भएको छ। महिला उपसभापतिका लागि इन्दिरा राणा मगर र समीक्षा बास्कोटाले पनि उम्मेदवारी घोषणा गरेका थिए, तर सभापति रवि लामिछानेसँगको छलफलपछि उनीहरूले ब्याक भएको बुझिएको छ। उनीहरूले सोभितालाई समर्थन गर्ने स्रोतले दावी गरेको छ। तोसीमा र सोभिताले पछाडि नहट्ने अडान लिएपछि निर्वाचन गर्नुपर्ने भएको सोभिता संस्थापन पक्ष सभापति लामिछानेको उम्मेद्वार मानिएकी छन्। तोसीमा भने पछिल्लो समय बालेन निकटको रहेको मानिन थालिएकी छन्।
उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीका पदाधिकारी सर्वसम्मत बनाउन पहल गरे पनि सफल नभएपछि आज पदाधिकारी निर्वाचन हुने लगभग निश्चित भएको छ। अहिले बिहान 10 बजेदेखि मतदान गर्ने गरी तयारी भएको रासपाका एक नेताले बताए। सभापति लामिछानेले महाधिवेशन स्थलमै महामन्त्रीको उम्मेद्वारसँग कुराकानी गरेका थिए। आफ्ना लागि सबै बराबर भएको भन्दै सकेसम्म मिलेर जान आग्रह गरेका थिए, तर मिल्ने खालको स्थिति नदेखेपछि निर्वाचनमा जाने निश्चित भएको ती नेताले बताएका छन्। महामन्त्री पदका लागि कर्मेन्द्र बुर्लाकोटी, प्रमोद नेउपाने, राजनाथ पाण्डे, मनिष झा, जगदीश खरेल, रन्जु दर्शना, गणेश कार्की, गणेश पराजुली, सागर ढकाल र विपिन कुमार आचार्य चुनावी मैदानमा उत्रिएका छन्। त्यस्तै खुल्ला सहमहामन्त्री पदका लागि दुई स्थानका लागि रमेश परसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, असीम शाह, अशोक कुमार चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री, विजय जैरू, हरि ढकाल र हिमेश पन्तबीच प्रतिस्पर्धा हुने भएको छ। सभापति लामिछाने सहित नेताहरूले महामन्त्रीमा सहमति जुटाउने गरेको प्रयास सफल नभएको हो। लामिछानेसँगको छलफलपछि केही पदमा आकांक्षीले भने उम्मेदवारी फिर्ता लिएका छन्। महामन्त्रीका उम्मेद्वार शिशिर खनाल पछाडि हटेका छन्। पार्टी एकता संस्थागत सुदृढीकरण र नेतृत्व चयनमा सहमतिलाई प्राथमिकता दिन आफूले उम्मेदवारी फिर्ता लिएको उनले बताएका छन्। खुल्ला उपसभापति पदमा गरेको दावीबाट विराजभक्त श्रेष्ठ पछाडि हटेका छन्। पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री समेत रहेका अर्का दावेदार स्वर्णिम वाग्लेसँग परामर्शपछि श्रेष्ठ उम्मेदवारी दिनबाट पछाडि हटेका छन्। महिला उपसभापतिमा सोभिता गौतम र तोसीमा कार्कीले उम्मेदवारी दिएका छन्। सुरुमा उपसभापतिको उम्मेद्वार बन्न खोजेको समीक्षा बास्कोटा र इन्दिरा राणा मगर गौतमलाई समर्थन गरेका छन्। महिला उपसभापतिमा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सभापति लामिछानेले आकांक्षीसँग छलफल गर्न स्वर्णिम वाग्लेलाई खटाएका थिए। पछि लामिछाने स्वयंले पनि कुरा गरेको बास्कोटा र राणा प्रतिस्पर्धाबाट पछाडि हटेका छन्। उपसभापति अर्की आकांक्षी बास्कोटाले पनि गौतमलाई समर्थन गरेकी छन्। उनले शीर्ष नेताहरूसँग भेटेपछि आफ्नो दाबी फिर्ता लिएकी छन्। उनी संसदीय समिति सभापति र पार्टी केन्द्रीय सदस्य भइसकेको तथा भविष्यमा पार्टीको थप जिम्मेवारी पाउनुपर्ने माग राखेकी थिइन्। रासपाले पदाधिकारीको संख्या 19 पुर्याएको छ, जसमा सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 3 र खुल्ला 1 खुल्ला र 1 महिला 1 मनोनित, महामन्त्री 2 र 1 मनोनित, सहमहामन्त्री 5 र 2 खुल्ला 1 महिला 2 मनोनित, प्रवक्ता 1 मनोनित र सहप्रवक्ता 3 1 महिला सबै मनोनित रहने व्यवस्था छ। कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 2 पनि समावेशी सिद्धान्त अनुसार मनोनित गर्ने व्यवस्था रहेको छ। उता भक्तपुर 2बाट निर्वाचित रासपाका सांसद राजीव खत्रीले सामाजिक सञ्जालमा लेखे, संसारमा यस्तो मतदान हुँदैन होला जहाँ आफ्नै प्रतिद्वन्द्वीलाई अनिवार्य भोट दिनुपर्छ। नो भोटको धज्जी। 99 जना केन्द्रीय सदस्यका लागि बिहिबार पहिलो पटक महाधिवेशनमा मतदान भइरहेको बेला प्रधानमन्त्रीको स्वकीय सचिव एवं केन्द्रीय सदस्यको उम्मेद्वार सुभाष शर्माले पनि सामाजिक सञ्जालमा तीव्र असन्तुष्टि जनाएका थिए। भोटिङ मेसिनमा उम्मेद्वारहरूको नामसँगै फोटो पनि देखिने जानकारी पाएपछि 384 उम्मेद्वारको भिडमा मतदातालाई नाम सम्झिन र खोज्न सहज होस् भनेर दिनभरि फोटो हेरेर चिन्नुहोला भन्दै आफ्नो तस्बिर देखाउँदै हिँड्यो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तर अन्तिममा मतदान गर्न जाँदा न फोटो थियो न त भूगोल अनुसार स्पष्ट रूपमा छुट्याएको सूची नै। यो गन्जागोल भिडमा न मैले अन्य भूगोलका उम्मेद्वार चिन्न सकेँ न मलाई अरूले नै नाम सहज रूपमा भेटाउन सके होलान्। उनको अनुमानको भरमा ड्यामकी ड्याम भोट हाल्नु बाहेक अर्को विकल्प नरहेको बताए। उनले थप असन्तुष्टि पोखे अनि अन्त्यमा के भयो होला, धेरैले 1 2 3 4 5 नम्बरमा देखिएको नाममा ड्याम ड्याम्ती भोट हालेर अगाडि बढ्नु बाहेक अरू विकल्प थिएन। अब यस्तो प्रणालीमा नतिजा कस्तो आउला। उनले जिन्दगीमा एउटा अचम्मको निर्वाचन मतदान गरेको प्रतिक्रिया दिए। डिजिटल विद्युतीय भोटिङ मेसिनमा आफ्नो प्रतिबद्धतालाई प्रतिद्वन्द्वीलाई भोट नहालिकन अगाडि बढ्ने नमिल्ने, जस्तो कि बालेन शाहले आफ्नो प्रतिद्वन्द्वी केपी ओलीलाई भोट हाल्नै पर्ने बाध्यता उनले अगाडि प्रश्न गरेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अन्तर्गत पदाधिकारी चयनको प्रक्रियामा महामन्त्री पदका लागि प्रमोद नेउपानेले उम्मेदवारी दिएका छन्। अर्कोतर्फ पार्टी सभापति रवि लामिछानेका निकट मान्ने दीपक बोहराले भने कुनै पनि पदाधिकारीको पदमा उम्मेदवारी दिएका छैनन्। पार्टीभित्रको पारम्परिक छलफलमा बोहराले महामन्त्री वा सहमहामन्त्रीमा कुनै एक पदमा उम्मेदवारी दिने चर्चा भए पनि अन्तत उनले कुनै पदका लागि मनोनयन दर्ता गरेनन्। स्रोतका अनुसार सुरुमा प्रमोद नेउपानेलाई पार्टीको प्रवक्तामा मनोनित गर्ने तयारी भएको थियो, तर उनले निर्वाचन मार्फत नेतृत्वमा पुग्ने इच्छा व्यक्त गरेपछि महामन्त्री पदमा उम्मेदवारी दिएका छन्। यससँगै पार्टीले दीपक बोहराले प्रवक्ताको जिम्मेवारी दिने सम्भावना बढेको स्रोतको दावी रहेको छ। यस विषयमा पार्टी नेतृत्वबीच छलफल जारी रहेकाले औपचारिक निर्णय भने सार्वजनिक गरिएको छैन। दीपक बोहरा हालसम्म सरकारमा मन्त्री, संसदीय समिति वा अन्य कुनै प्रमुख जिम्मेवारीमा नरहेकाले उनले पार्टीको प्रवक्ताको भूमिकामा ल्याउने सम्भावनालाई बलियो रूपमा हेरिएको पार्टी स्रोतले जानकारी दिएको छ।
साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्रीमा उम्मेद्वारहरूको लर्को लागेको छ। 3 जना सहमहामन्त्री 16 जना प्रतिस्पर्धामा उत्रिएका छन्। रासपाबाट एक महिला सहित 3 सहमहामन्त्री निर्वाचनबाट छनौट हुने व्यवस्था छ। प्रारम्भिक सूची अनुसार 2 पुरुषका लागि 11 जना र एक महिलाका लागि 5 जनाले उम्मेदवारी दिएका छन्। यद्यपि अन्तिम प्रतिस्पर्धामा उनीहरूमध्ये कोही पनि छुट्न हट्न सक्ने दावी गरिएको छ। सहमहामन्त्री पुरुषका लागि प्रधानमन्त्री बालेन्द्र शाहको राजनीतिक सल्लाहकार अमित शाहले उम्मेदवारी दिएका छन्। सहमहामन्त्रीमा उम्मेद्वार मध्ये उनी सबैभन्दा हाई प्रोफाइल हुन्। अन्य उम्मेद्वारमा रमेश परसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, राजीव खत्री, विजय जैरू, हरि ढकाल, हिमेश पन्त रहेका छन्। हिमेश पन्त कलाकार हुन्। महिला सहमहामन्त्रीको कोटामा जुली यादव, विदुषी शर्मा, कामिनी कुमारी चौधरी, निशा डागी र रिमा विश्वकर्माले उम्मेदवारी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महामन्त्री पदका लागि 10 जना नेताले उम्मेदवारी दिएका छन्। पार्टीभित्र सहमतिको प्रयास लगभग निष्कर्षविहीन बनेपछि निर्वाचन आयोगले उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको सूची अनुसार महामन्त्री पदको दौडमा गणेश पराजुली, गणेश कार्की, मनिष झा, विपिन कुमार आचार्य, कर्वेन्द्र बुर्लाकोटी, सागर ढकाल, रन्जु दर्शना, प्रमोद खरेल, राजु पाण्डे र जगदीश खरेल रहेका छन्। उम्मेद्वारको सूचीमा 10 जना मध्ये रन्जु दर्शना मात्र एकल महिला उम्मेद्वार रहेका छन्। यसले महामन्त्री पदको प्रतिस्पर्धामा महिला सहभागिता न्यून रहेको देखाएको छ। रासपाले पदाधिकारी चयनका लागि सहमतिबाट नेतृत्व टुङ्ग्याउने प्रयास गरे पनि प्रमुख दल पदहरूमा आकांक्षीको संख्या धेरै भएपछि निर्वाचन प्रक्रिया अगाडि बढेको छ। अब महामन्त्री पदका लागि 10 उम्मेद्वारबीच प्रतिस्पर्धा हुने बताइएको छ। गृहमन्त्री सुदन गुरुङले लागु औषधको आपराधिक जालोलाई भत्काउन कानुन कार्यान्वयनमा कडाई गरी सबै संरचना परिचालन गर्ने बताएका छन्। अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवस अवसरमा उनले अपराधीको जालो भत्काउनका लागि सबै कानुनी संरचना परिचालन गर्ने सन्देश दिएका छन्। लागु औषधको ओसार पसार र दुरुपयोग केवल सामाजिक विकृति मात्र होइन, यो राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनस्वास्थ्यलाई कमजोर बनाउने एक जटिल तथा सीमा वारपार हुने सङ्गठित अपराध हो, उनले भनेका छन्। यस्ता आपराधिक जालो भत्काउन कानुनको कार्यान्वयनमा कडाई गरी सबै संरचना परिचालन गरिने, अन्तर्निकाय संयमन बढाइने र कानुनी सुधारका काम निरन्तर हुने बताएका छन्। गृह मन्त्रालयले लागु औषध दुर्व्यसनी मुक्त समाजको लक्ष्यमा पुग्ने गरी काम गरिने पनि बताएका छन्। लागु औषधको दुर्व्यसनी मुक्त समाजको लक्ष्यमा पुग्न मन्त्रालयले तीनवटै काममा प्राथमिकता दिएको छ। रोकथाम तथा नियन्त्रण गर्न र दुर्व्यसनीमा फँसेकालाई उपचार गरी समाजमा पुनर्स्थापित गर्न उनले भनेका छन्। यो सामाजिक चुनौतीको रूपमा समाधान सरकारले एक्लो प्रयासले मात्र सम्भव छैन। तसर्थ स्थानीय समुदायले अगुवाई गर्ने र युवा पुस्तालाई सकारात्मक जीवनशैलीतर्फ उन्मुख गराउने समाज, नागरिक समाज र सञ्चार माध्यमलाई सामाजिक साझेदारीका लागि समेत पुनः आह्वान गरेको जानकारी दिएका छन्।